दामी छ ल। वाउ, के अरे 1,24,000। हाम्रो वीरगञ्ज काठमाडौँमा चाहिँ यस्तो यस्तो फेसहरू, यस्तो चाहिँ 44,000 है, 44,000। अनि यसको चाहिँ 60,000, सिक्सको चाहिँ 1,12,000। फाइनली गाइज हामीले चाहिँ हेरिसक्यौँ भाटभटेनी सबै भित्र गएर होइन। यत्रो ठुलो टिभी छ है। हे गाइज, अनि
के हे गाइज, हे गाइज, वीरगन्जमा नयाँ भाटभटेनी खुलेको छ, त्यहाँ गएर भिडियो बनाउनु छैन। हे गाइज, हे गाइज।
ल हो र,
5 बज्न आँटिसक्यो, जाउँ छिटो। पैसाको टेन्सन भएन, बाइक हातमा छँदैछ, मेरो अब काम छ, म जान मिल्दैन, तिमी जाऊ त्यहाँ गएर भिडियो बनाएर आऊ।
अनि अहिले निस्किहाल्ने म।
अहिले निस्किहाल तिमी।
ल म त्यसो भए निस्किहालेँ, सिधै भाटभटेनी जाउँ।
ल सिधै भाटभटेनी। ल
ल ल केटा हो, सिधै भाटभटेनी अब। ल भिडियो आयो।
ल ल गाइज ल।
ल ल गाइस, म चाहिँ आइपुगेँ भाटभटेनी। त साथीले भनिहाल्यो, आउन परिहाल्यो होइन। ल राति नै भए पनि हिँड्दिएँ म चाहिँ होइन, हजुरलाई देखाउनको लागि। यहाँ चाहिँ फाउन्टेन छ, यस्तो दामी, ल वाटर फाउन्टेन है, दामी छ। त्यहाँभित्र गएर हेरौँला अब होइन, के कसो छ। म भित्र गएँ। ल ल गाइस, हामी चाहिँ एन्ट्री गेटमा चाहिँ पुगिसक्यौँ है। यहाँबाट चाहिँ एन्ट्री हुनुपर्ने रहेछ। हामी चाहिँ यहाँबाट जाँदैछौँ है। कस्तो आँट आएको कि मलाई त, लालबन्दीबाट सर्लक्कै उठाएर भाटभटेनी देखाउनको लागि है। हामी चाहिँ यो वाटर वा के फल छ त्यहाँ गयौँ है, वाटरफलमा। मेरो आवाज खासै आइरहेको छ कि छैन, तर मैले देखाइरहेको छु। पानीमा मोबाइल लगिदिने हो गाइस, फरक पर्दैन है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ, यहाँ छ है। मोबाइलमा पानी परेर खासै केही फरक त पर्दैन, मेरो वाटरप्रुफ हो। यस्तो दामी छ ल। वाउ, लालबन्दीबाट सिधै यहाँ आइपुगेँ। लालबन्दीबाट सिधै भाटभटेनीको लागि यहाँ आइपुगिरहेको छु। तपाईँहरू भिडियो देखाउँदाखेरि चाहिँ मलाई कस्तो फिल हो भने एकदम रमाइलो लाग्यो कि। जे होस् तपाईँहरूको लागि मैले यत्रो पब्लिकमा आएर भ्लग हान्न पाइरहेको छु, यो ठुलो कुरा हो। यहाँ छ क्राउड हेर्नु, क्राउड डेन्जर छ है गाइस। यहाँबाट चाहिँ टक्कै यस्तो भित्र छिर्नु रहेछ। क्राउड दामी छ है। जे होस् फर्स्ट म यतैबाट छिरौँ न होइन, के भन्नु अब। हेलो है, म चाहिँ छिरेँ। अनि अब यहाँ चाहिँ जुसहरू रहेछ सबै, देख्न सक्नुहुन्छ, जुसहरू छ सबै। जे होस् वीरगन्जमा राम्रो कुरा आयो है। यस्तो छ है ल माहौल देखाएर चाहिँ फेरि म लालबन्दी निस्किनु पर्ने हुन्छ। म त गाइस म चाहिँ अहिले माथि जाँदैछु होइन, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ है। हाम्रो यो चढिसकेँ गाइस, हामी चाहिँ माथि आइसक्यौँ। अब चाहिँ मैले अर्को फ्लोर भिजिट गर्छु। यहाँ चाहिँ हाम्रो यस्तो सेफ डोरहरू पनि दिएको रहेछ। लास्टै क्राउड छ है गाइस। गाइस म चाहिँ अहिले यो किचनको आइटमहरू स्पेसल हुन्छ नि, जुन किचनको आइटमहरू मात्रै पाउने, त्यसमा त्यहाँ आइसकेको छु। यहाँ चाहिँ हाम्रो बेलहरू पनि छ है। बेलहरू मार्केटमा चाहिँ यसको 120 रुपियाँ पर्छ, यहाँ चाहिँ 180 है। अब अरू ठाउँमा पनि जाउँ, हेरौँ कता कता के छ। ग्लासहरू पनि छ, ग्लासहरूको प्राइस हेरिहालौँ ल। ग्लासहरू 200 रुपियाँमा यो है। अनि अरू पनि के हेर्ने त अब हामीले के हेर्ने भन्दाखेरि वाइन ग्लासको दाम हेर्दै मैले सुनेको थिएँ वाइन ग्लासको दाम चाहिँ यहाँ ओभर महँगो छ अरे है। अनि वाइन ग्लास कता छ त? दिदी यहाँ वाइन ग्लास कता छ? ए यता हो, ल ल वाइन ग्लास चाहिँ मैले यहाँ भेटेँ। यसको प्राइसहरू चाहिँ कता लेखेको छ? यहीँ छ।
310।
310। गाइस, यो एउटा वाइन ग्लासको चाहिँ 310 रुपियाँ है। 310 रुपियाँ यहाँ चाहिँ वाइन ग्लास। तर खासै भाँडोहरू नि भनेर एउटा चलाए मात्रै हो, तर दामहरू चाहिँ ओभर लाग्यो है मलाई। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ ओभर नै लाग्यो। 1500 रुपियाँको तेल हालेर यहाँ आएर चाहिँ अलि चित्त बुझेन। बजेट हेर्दाखेरि चाहिँ मलाई अलि महँगो पऱ्यो नि त होइन। सबै किचनको आइटमहरू रहेछ। अब यसपछिको माथि फ्लोरमा चाहिँ के छ भन्ने कुरा हो होइन। म त्यहाँ चाहिँ जान्छु फेरि, अब यसपछिको माथि फ्लोरमा जान्छु, हेरौँ। सबै देख्न सक्नुहुन्छ, एकदम मिलाएर फ्रेस राम्रो तरिकाले राखिएको रहेछ। फ्रेस छ जे होस् सबै। तर मलाई चाहिँ के लागेको थियो भने अब जे भए पनि वीरगन्ज एरिया भने वीरगन्ज एरिया हो, ठाउँ ठाउँमा अब त्यही त हो नि, यहाँको मान्छेहरू नराम्रो खाएर फालिदिने हुन्छ कि जस्तो लागेको थियो, तर त्यस्तो रहेनछ। जे होस् हाइजेनिक छ, सबै सफा छ है, सफा छ। म्यानेजमेन्ट एकदम दामी छ, जहाँ पनि मान्छेहरू बस्नुभएको छ। धन्यवाद। देख्न सक्नुहुन्छ कस्तो दामी कि यो। कस्तो दामी दामी कुराहरू तपाईँले यहाँ राखेको देख्न सक्नुहुन्छ। यो चाहिँ धारा, यस्तो दामी धारा ल। यसमा चाहिँ बियर हालेर खान मजा आउँछ। जे होस् अब यहाँ पनि किचनको आइटम पनि हेरियो। अब फेरि योभन्दा माथि जाउँ ल, माथि गएर हेरौँ के कस्तो छ है। म चाहिँ चढेँ, धन्नै त्यहाँ लड्नु भएको थियो दुईजना। चढियो। यो चाहिँ कहाँ, यहाँ चाहिँ के के छ भन्ने कुरा हो, हेरौँ। यहाँ चाहिँ कस्तो छ, एकदम क्राउड छ है, एकदम क्राउड छ यहाँ चाहिँ, एकदम भिड छ गाइस। हटाउँ हटाउँ गाइस। म चाहिँ अहिले यो 3 तल्ला माथि आइसकेँ। 3 तल्ला माथि आउँदा चाहिँ यहाँ चाहिँ कपडाहरूको रहेछ है, यहाँ चाहिँ कपडाहरूको रहेछ। अनि यहाँ चाहिँ दामी दामी कपडाहरू लागेको जे होस् सबै बवाल बवाल कपडाहरू छ। अनि लाइटहरू पनि एकदम बवाल बवाल रहेछ होइन। जे होस् आउँदाखेरि चाहिँ एउटा एकदम पर्फेक्ट लाग्ने सफा माहौल, एकदम राम्रो माहौल रहेछ। तर लुगाहरू बवाल बवाल रहेछ है, ब्यागहरू पनि छ। आएर यहाँ यस्तो गरेर हेर्न सक्नुहुन्छ। यो ब्यागहरू किनिदिनको लागि त मान्छे छैन अहिले मसित, जुन दिन मान्छे हुन्छ त्यही दिन किनौँला है। यहाँ चाहिँ सबले मलाई किन घुरेर हेरिरहनु भयो होला, भिडियो बनाउनु के मैले गल्ती गरेँ हो र। ल गाइस, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। त्यो जुत्ताहरूको रहेछ यहाँ चाहिँ है। जे होस् जुत्ताहरूको सबै यहाँ रहेछ कलेक्सनहरू, राम्रो छ। ए कति चाहियो त्यति सबै कुराहरू छ क्या यहाँ। ल जुत्ता कपडाहरूको चाहिँ यो 3 तल्ला माथि रहेछ। अब यसभन्दा माथि पनि छ कि के चाहिँ रहेछ त होइन, मलाई पनि जान्ने इच्छा छ, तपाईँहरूलाई पनि जान्ने इच्छा छ। जाउँ माथि। अब यो चाहिँ 4 तल्ला माथि है, म आइपुगेँ। यत्रो ठुलो टिभी छ है, टिभीहरू इलेक्ट्रिक सामानहरू चाहिँ यहाँ रहेछ। फ्रिज, एसी, टिभी सबै बवाल बवाल रहेछ। प्राइसहरू हेरिदिउँ ल एक राउन्ड फेरि। के अरे 1,24,000, 1,24,000 रहेछ। अनि यसको चाहिँ 1,12,000 त्यो फ्रिजको, एलजीको। अनि अब अरू अरू पनि हेरौँ। यसको चाहिँ 44,000 है, 44,000।
यसको चाहिँ 60,000, 60। ए त्यो अलिकति ठिकै रहेछ, त्यस्तो नमिल्ने चाहिँ छैन। अब वासिङ मेसिनहरू ल एउटा मैले 52,000, 60,000 यस्तै हो, 52 60को बिचमा तपाईँले पाउनुहुन्छ। टक्क साथीहरूले चिया खाँदै खाँदै दोस्त भाटभटेनी खुल्या रहेछ त वीरगन्जमा भने, म पनि हो र भिडियो ल्याऊ भनेको थियो, साथीले भिडियो ल्याउन त ल 1 मिनट रुक भनेको त 1 मिनटमा त म यहाँ पो आइपुगेँ ठ्याक्कै। कस्तो अचम्म है, आउँदा आउँदा राति भयो। ए केही भएन त्यसको लागि त, त्यही पनि भिडियो त आइराखेकै छ। लाइटहरू एकदम बवाल रहेछ, त्यही भएर भिडियो क्वालिटी डाउन भएन। अब चाहिँ म फेरि माथि योभन्दा माथि जान्छु, हेरौँ योभन्दा माथि चाहिँ के रहेछ फेरि है। यहाँबाट चाहिँ ल म चाहिँ निस्केँ, टक्क म चाहिँ यहाँ छु। वीरगन्जको सबै मान्छे यहीँ आएको जस्तो लागिरहेछ मलाई। यहाँ चाहिँ रहेनछ जस्तो लाग्यो। गोदाम, यो चाहिँ गोदाम हो है। अब चामलहरू चाहिँ उतापट्टि हुन त पर्ने हो। चामलको चाहिँ बन्द भएछ है यहाँभित्र चाहिँ। ल नदेखाउँ। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ है। यहाँ चाहिँ बन्द रहेछ सबै। ल यतिसम्मै हो है। अब तल गएर म फेरि बोल्छु है। अब म सिधै तल जान्छु, सबभन्दा तल। फाइनली गाइज हामीले चाहिँ हेरिसक्यौँ भाटभटेनी सबै भित्र गएर होइन। क्राउड चाहिँ एकदमै बवाल हो क्राउड चाहिँ होइन, तर जे होस् रमाइलो रमाइलो छ, रमाइलो रहेछ है भित्र गफ चाहिँ, तर रियल हो है। मलाई सबभन्दा मन परेको चाहिँ त्यो अघि फाउन्टेन, अहिले चाहिँ फाउन्टेन बन्द भयो, अनि अब राति हुँदै गयो नि त, बन्द गर्नुपर्ने हुन्छ। अनि त्यो गाना जुन अहिले बजाउँदै हुनुहुन्छ गाउँदै मैले देखाइहालेँ होइन, यस्तो बवाल है। सबैजनाको ड्रेसअपदेखि लिएर सबै वीरगन्जमा यस्तो हुन्छ भनेर सोचेको थिएन, तर एकदम बवाल रहेछ। ल जे होस् एकदम त्यहाँको वातावरण चाहिँ एकदम राम्रो छ क्या, मतलब केही सोध्यो भने पनि राम्रोसँग एन्सर दिने, त्यस्तो नराम्रो तरिकाले व्यवहार छैन, एकदम राम्रो छ। हेर्दा पनि एकदम बवाल छ, हेर्दा पनि एकदम बवाल लाग्यो। अब चाहिँ म यहाँबाट फेरि अब फर्किने हो लालबन्दी। अब के गर्नु त, काम छैन। ल यही भिडियो ल्याइदिनलाई आएको म, भिडियो पनि आइहाल्यो, भिडियो बनिहाल्यो, मलाई पनि हेर्नु थियो के कस्तो छ भन्ने कुरा, हेरिहालेँ। अब चाहिँ टक्क जाने हो फेरि लालबन्दी। राति राति राइडमा शीतल भएछ मौसम, आनन्दले जाने हो, केही फरक पर्दैन। अहिले चाहिँ 8 बजिसक्यो, अब 10 बजेसम्म त म पुगिहाल्छु लालबन्दी फेरि पनि, बिस्तारै गएँ भने। ल गाइस, एकचोटि एउटा म टक्क अगाडिबाट देखाउँछु ल, के भन्छ यो सिनेमेटिक भाटभटेनी है, यस्तो छ यहाँको छेउछाउको एरिया चाहिँ यस्तो छ। मेन रोड छ ठ्याक्कै, मेन रोडको जस्टै अगाडि तपाईँले भाटभटेनी देख्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ आनन्दले। एकदम रमाइलो वातावरण छ है, क्राउड एकदम बवाल छ, जे होस् रमाइलो लाग्यो आएर चाहिँ। नराम्रो एउटा मनमा हुन्छ नि, रिग्रेट भएन क्या, त्यत्रो टाढोबाट लालबन्दीबाट आएँ, भिडियो पनि खासै बनेन भन्नु चाहिँ परेन, तर भिडियो बन्यो, एकदम बवाल बन्यो होइन। जे होस् सबै कुरा हेर्न पाइयो, सबै कुरा देख्न पाइयो, सबै कुरा बुझ्न पाइयो, दुई चारजनासँग कुरा पनि भयो, कुरा पनि सुनियो। ल गाइस अब चाहिँ म यहाँबाट चाहिँ निस्किन्छु। गाइस म चाहिँ यहाँ अहिले पत्ले, ल गाइस म चाहिँ पत्ले आइपुगेँ। गाइस म चाहिँ यो पत्लैयाको जङ्गलमा ठ्याक्कै आइपुगेको थिएँ। यहाँ यस्तो भयो, यो यहाँबाट चाहिँ यो बाटोबाट सिधै आएर यता जानुपर्ने, यो गाडी चाहिँ मिस्टेकले अब घुमाउन छोडेर थाहा नभएर अनि यताबाट यो स्कर्पियो यहाँ तल झरेछ, त्यही तान्ने हुन्छ सबैजनाले। अलिकति डेन्जरै केस परेको रहेछ। जे होस् स्कर्पियोको चाहिँ अगाडिको हल्का फुटेको छ सबै ठोकिएर यहाँ डोरी सोरी लगाएर तान्दै हुन्छ। यता जानुपर्ने होइन गाइज, यहाँ चाहिँ अब यता यहाँ केही लगाएको छैन क्या, यहाँ लगाउनु पर्ने हो नि त, यहाँ केही लगाइदिनु पर्ने हो। यो यस्तो यता बाटो निषेध या केही हुन्छ नि टाढैबाट देखिने खालको त्यस्तो लगाइदिनु पर्ने हो। यस्तो यस्तो केसहरू परिरहेको छ यहाँ, धन्न मान्छेलाई चाहिँ केही भएन छ। ल अब म यहाँबाट फेरि लाग्छु लालबन्दी। यस्तो भएछ बिच्चै जङ्गलमा। ए गाइस, म चाहिँ आइसकेँ लालबन्दी, आफ्नै लालबन्दी। अनि राति चाहिँ म उता घरबाट के अरे वीरगन्जबाट घर आएँ, अनि सुतेँ, थाकेको थिएँ। सो अब अनि त्यसपछि बिहान 3 बजे, अहिले बिहानको 3 बजिरहेको छ, म आएँ। अनि त्यसपछि अब चाहिँ के भन्न चाहन्छु भने यो भिडियो चाहिँ यतिसम्मलाई नै। Thank you for full watching गरिदिएकोमा है, धन्यवाद। अनि के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। Bye bye.